हेलो कान्छीले, नमस्ते भन न।
हेलो। नमस्ते।
कहाँ जङ्गलमा हौ, यहाँ आएको हो, पूजा गर्न आएको हो।
हो।
मम्मी हेलो।
हेलो पूजा।
सेवा।
सेवा।
श्यामै नानी हौवा।
श्यामा नानी नमस्कार बिन्ती।
ड्याडी चाहिँ देखिनु भएन। होइन, हुन्छ हुन्छ। ड्याडीलाई चाहिँ के दुःख दिनु, काम गर्दै हुनुहुन्छ। सिकारि पूजाको सामानहरू।
अँ, त्यही हो।
पोहोर पनि गरेको, त्यहाँदेखि गर्नु भएको छैन होइन?
पोहोरमा चाहिँ एउटा गुफा छैन।
सेतो भाले छ है कान्छा। बाख्रालाई घाँस काट्नु भएको अरे मम्मीले। हाँस्नै पर्छ ह्या गरेर।
भुवा भन्नु जानु पर्यो नि आगोले।
कटुस धेरै फल्यो क्या हो, कम्ती रहेन रहेछ कटुसको काँडा। आज चाहिँ मजाले घाम लाग्ने रहेछ फेरि। कान्छा कटुस खाने हो?
मामाहरूले रोपिसक्यो आलु?
छैन नि, फागुनतिर अब मकैसँगै लाग्यो हाम्रोतिर त। कटुस।
सोलमातिर कसै कसैले पनि थालेको छैन होला। थाल्यो?
खोको नि त थाहै छैन मलाई।
थाहै छैन नि है?
पहिले पहिले त माघमै लाउँथ्यो, अझै माघको अन्तिम कि त फागुनै भेट्छ।
त्यो ठाउँ हाम्रोभन्दा मलिया के।
हजुर।
किनभने सानो गरा छ, एकदम ढुङ्गा भएको ठाउँ छ।
हजुर।
त्यो हेरेको ढुङ्गा भएको ठाउँ नराम्रो भन्छ मान्छेले, तर खेतीको लागि अति उत्तम जग्गा हो त्यो। मली हुँदो रहेछ हौ ढुङ्गा। ढुङ्गा त अति उत्तम, किनभने हाम्रो घरतिर ढुङ्गै ढुङ्गा छ कि।
हजुर।
कोदो रोप्नुपर्छ गोरुले, सातवटासम्म गाछ हान्छ एउटा कोदोले। कोदोले? कोदोले, त्यस्तो कोदोले गाछ हानेको मैले कि त्यहाँ देखेको छु कि ल्याम्पा, ऊ के अरे, तिमीहरू हिँडेको त अब तिमीहरूलाई के थाहा, पर स्यामपाटी भन्ने ठाउँमा देखेको छु। कोदोले गाछ हान्छ। एउटा माथि चाहिँ सुरुकै पहिलो पाएको, वरिपरिबाट चाहिँ यत्रो भएर आउँछ कोदो। अनि ढुङ्गा भएको ठाउँ त अति उत्तम हो।
भाले पोल्ने दाउरा, भालेको खुट्टा पखेटा।
सबै पोल्ने हो यहाँ। पूजामा नि आगो फुक्नु छ।
धुवाले त मुस्लोले त मान्छे चिनेन।
बस न, म दाउरा लिएर आउँछु।
फेरि ओसार्नु पर्छ होला उतै।
पर्दैन।
ए।
यो नथिचेको।
कति राम्री देखिनु भएको मम्मी त।
अब राम्री भयो त। होइन?
राम्री देखिनु भएको छ।
त्यो उनी मोबाइल अनुसारको फोटो रहेछ। त्यत्रो महँगो महँगो मोबाइल छ। मुख नछोप कान्छ। भिडियो राम्रो निस्किन्छ, नराम्रो निस्किन्छ। अरू मिसाएको। मलाई त दिएकै भएको थियो 500 मामा त।
ठुल्ठुलो पनि छ नि कटुस।
त्यो र त त्यो त।
हिजो अस्तिदेखि छानेर खाइसकेछ।
दुई मुठी राधिकाको छोराले दिइपठाएँ बोरा। यो भुटेको। बेस कना सघाएको केटीहरू हिँडेपछि त दुःख भयो त, न त कति सघाउँथ्यो।
बाजे चाहिँ ल्याक्टो कि ल्याक्टो भन्छ कि, एउटा ल्याक्टो पनि किनिदिँदैन हौ।
को हो?
अर्जुन।
के ल्याक्टो?
के अरे कान्छा हो त? धनुष द अरे? देखाउ त ल।
यस्तरी हो देखाउने, उता, उता।
धुवाले पो डिस्टर्ब गर्यो क्या।
यस्तरी हान्ने हो धनुष।
हो, त्यसरी धनुष द।
अब काइयो पनि बनाउनुहुन्छ बाजेले।
कायो
काइयो अनि सिलाम सागमा नि बनाउनुहुन्छ है ड्याडी?
हजुर
धेरै धेरै नलान, खेर जान्छ।
सिलाम सागमा पनि होइन?
बनाउन ढिलो हुन्छ।
उता लानु पर्ने
नबनाउनु हुने आज?
बाबु दादा एउटा सुँगुर पाउनु रहेछ पो।
पोहोर त बनाउनु भएको थियो। एउटा छ भन, कतिवटा।
राप निकाल्नुपर्छ नि त। सर र र र
यतिकै निस्किन्छ।
कटुस कटुस
त्यहाँबाट पर्ने
बुढो कटुस।
यहाँ चाहिँ एउटा बाख्रा नै
लेखमा अनि भरे आगोको दुःख भयो भने त साह्रो नमजा हुन्छ त पोल्दा पोल्दै।
बडी बिल्डर आयो यता।
यो पहिलेको पूजाको हो कि कहिलेको पात हो यो? ए
अब हाम्रो घरमा त के खानु भन्दा पाउ नपाउँछ, के पो हुन्छ त।
कता सासु बुवाहरू
भालेको खुट्टा, भालेको खुट्टा खान आएको
किन सिकारी पूजामा?
भालेको कलेजो सिकारी पूजा छ, भालेको कलेजो अन्डा।
सिकारी पूजामा।
नकुट्नुहोस् नकुट्नुहोस् भन्दैछु।
फेरि बाजेको खानालाई
हाम्रो सिकारी थान जोरपातले ठुलो भइसकेछ।
सजाएर पनि बाज्नु पर्छ।
पहिले पहिले त यहाँ कालिज बस्थ्यो, अहिले त कालिजहरू छैन होला होइन ड्याडी? यो चाहिँ भाले पोल्ने
अब मासिसकेको तर एक जोडी त छ हौ अझै, अझै पनि छ।
अझै पनि है।
यहाँ पहिले त
सिकारी पूजाको लागि तयारी गर्दै
यो त यो रुख त ढाल्नु हुँदैन
यहाँ त पहिले त 15वटा जति बस्थ्यो।
खोइ कायो, खोइ
होला है, जहिले पनि
हजुर
कायो, कायो
यो रुख ढाल्नु हुँदैन होला।
किन ढाल्नु त?
खोइ
हजुर हजुर चाहियो
हाम्रो विवाहथानमा के एउटा ढाल्यो भने के
हुन्छ ढाल्नु त, तर ढाल्नु हुँदैन।
कटुस खाँदैछौ
कायो
बाँसु कटुस लडिराख्दो रहेछ, खेरै जान्छ भनेर सब बोकेर हिँड्यो।
यसपालि कटुस।
तर के लागेछ?
आया काँडा रहेछ कान्छा, बाक्लो छ भित्र। के गरेको कान्छा? ऊ के अरे मङ्की बोलाएको हो कि के हो? तिमी त के हो गर्छौ त अघिदेखि मङ्की बोलाएको जस्तो। गाउँमा जङ्गलमा भेटेको हो तिमी? भेटेको हो यहीँ हो? पान्डाको जस्तो छ त टाउको त।
मासिएछ यो मालिनी, सानो सानो आउनु थालेछ। ओहो
बाउको ड्रेसअप चाहिँ भएन है अलिक।
यस्तै हो काभ्रेली सम्धि।
के पर्क्यो त पट्ट गरेर?
यहाँ बाँसहरू होला,
होइन त्यो यस्तो गर्दा यस्तो गर्दा पर्क्यो।
नकराउनुहोस् नकराउनुहोस्,
मेरो फोन चाहिँ फेरि कहाँ राखिदिनु?
तपाईँको फोन घरमा।
हेर बाजेले बनाउनु भयो।
यहाँ हेर न, पूजा कसरी गर्नु हुँदो रहेछ, पछि गर्ने हो नि त सिकारी पूजा।
केराको पत्ता उद्धो कसरी ल्याउनु
तपाईँले है।
हुन्छ ऊ त्यो पात छ
खै
हाम्रो AK-47 ल्याइएन त,
यहाँ
वल्लोपट्टि त चाबी लागेन, वल्लोपट्टि राखेको मोबाइल।
भर लाग्नुपर्छ नि त।
लिएको
ए
ड्याडी AK-47 ल्याइएन त
डर्दैन।
के हो एकैपट्टि? ए के गर्नु र त्यो चाहिँ?
यहाँ कहिले जङ्गलमा गर्दा चाहिँ अनिवार्य चाहिन्छ, यो घरमा हो।
सिकारी पूजा। झन् कडा हो। मासु झिक्ने एउटा चिम्टा बनाउनु पर्यो अब।
भालेको मासु खानु पाइन्छ भनेर हाँसेको हाँसेको के हो?
आगो हेर न भाले पोल्ने कत्रो भएको।
अँ है, कस्तो मजाले बलेछ आगोको ज्वाला।
कान्छा नकराउनुहोस् न। भयो खुकुरी ल्यायो,
पोहोर चाहिँ, पोहोर पनि सेतै थियो है भाले।
सेतै हुन्छ जहिले।
अँ
खुकुरी भयो भने मलाई दिनु त, म चिम्टा बनाउनु पर्यो।
यहाँ माथि अन्डा राख्ने होला नि त।
यहाँ छ यहाँ ए त्यो पनि हलो ठिकै पारेको छ त। उल्टो पहिले बुढी अनि सुल्टो।
हो त
ल
पात जहिले पनि उल्टो सुल्टो।
मम्मी गले
त्यो
बस त नि त्यहाँ बस्नु पऱ्यो।
बस्दा पनि गल्ने अचम्म, बोक्नु अचम्म।
अब चाहिँ सुल्टो हो। अब यो
आगोको ज्वाला हेर न यहाँ
तल बनायो
के भयो कि छैन, यो धनुष,
जङ्गल
नगर मङ्की आउला है।
र त मङ्की आउँछ है।
यहाँ धनुष छ, यो
ल चिम्टा बनाएको हेरौँ न त।
तिर,
ए तिर
यो
यहाँ आँखा फुटाइ
होइन बसिरहेको छु र गल्छ।
भन्छ।
कहाँ बानी हुनु परेन।
अनि पूजा हेर न बाजेले कसरी गर्नुहुन्छ।
ठ्याक्क घाम पऱ्यो कि यता घामको ज्वाला।
खुट्टा गल्यो ढ्याम्मै
म त गलिसकेँ।
अनि ड्याममै बसेको छौ त अनि बोजूले आमाले बनाइदिनु भएको रहेछ बस्ने
राख न। मेरो
मैले बनाइदिएको
ठाउँ पनि।
भोके म बस्दिनँ।
ल बस, यहीँ बस्नुपर्छ। कसरी खुट्टा गल्छ?
गलेको थिइनँ
बस्नुपर्छ, आँखामा बस्नुपर्छ माथि।
यतादेखि चाहिँ उज्यालो आउँछ कि क्या हो।
अब मालमा गएर बाजे पछ्याउनु कि आमा पछ्याउनु? बाजे पछ्याउनु
बस्नु त के पछाउँछ जस्तै लागेन है।
बाजे नि गोठाला
बाजे पछाउँछ नि, उसले त सानैदेखि ऊ नै छोरा भएर होला, छोरै मन पराउँछ।
गोठाला जानु अब। अनि अब भोलि मामाले नपछ्याउनु तपाईँको छ ज्याटिस है।
बिहा मसँग अप्सन छ।
म खेल्छु नि म
ज्याटिसको लागि हिँडिनुपर्छ होइन। अब तपाईँले काठमाडौँमै मैले ल्याइदिएको छु त बाजेले त
त भए पनि खेल्नु त पर्दैन भोलि आमा मामासित।
खेल्नु त पुगिहाल्छ।
खेल्नुपर्छ।
ज्याटिसकै लागि आफ्नो गर्ने है।
हस् भन, हस् भन।
अनि त्यो ज्याटिस राख्नु कि त्यस्तो चोक्रामा खानु भएपछि हो। त्यताको तपाईँको साथीहरू रोकिन्छ त्यस्तो साथीहरू देखाएको त्यहाँ खेल्ने
कसले
मम्मी त्यहाँ उता दुई तिनवटा दुना गएको छ, साग छ,
नान्नु
सिन्का पनि ल्याएको हो।
सिन्का त्यहाँ छ, त्यहाँ बज्यूको पालाको सिन्का छ।
पहिलेदेखि के मकिएन त रेडी।
अन्डा बाजेलाई पोल्नु ल्यायो।
हाम्रो बिहाको सिन्का त, हाम्रो बिहाको सिन्का,
ए लो
अब न पस्किँदैन विकासमा कसरी लान्छु गर्नु
हाम्रो बिहाको सिन्का
सिन्का चाहिँ पुरानै चलाउनु पर्छ कि किन?
होइन, त्यो बनाइँदैन आजभोलि। अनि
ए
यो ढ्याम्मै बसेको अन्त राखेर
यहाँ नि गर्नुपर्छ नि त नि कान्छुले दुई ठाउँ पो त।
मैले त
यता हेर त कान्छा, दुई मासु खाने 1 2 3 4।
मासु चेप्ने देखाउ त कान्छा, चिम्टा। हो
कति ठुलो बनाउनु रहेछ है बाबाले, ठुलो मासु
दिन्न
टपरी गाँस्नु भएको मामीले।
हाँस्नु आँट्नुहुन्छ मम्मीले झन्।
टपरी यस्तो भयो पोल्नु पर्छ हो चाहिँ।
हुन्छ
यस्तो पो भइरहेको रहेछ गति।
ड्याडी तल सिकारी थान।
के के चाहिन्छ? घिउ चाहिन्छ। कान्छा किन घोचेको मलाई? त्यस्तो नि ब्याट गर्ने हो।
यस्तो कहाँ लाग्ने बित्तिकै भयो पोल्नुलाई डर
काम चलाऊ आजलाई टपरी
राख्नुपर्छ, फेरि पोल्नुपर्छ र नरम त खालको पनि भयो।
जोरपातले।
राम्रो त थियो त त्यहाँ है, राम्रो होइन पातै त्यसले घाँस दिने पनि डरै छ।
भाले।
त्यसमा बिहान त्यसमा चाहिँ नरम लगाएको कस्तो राम्रो राम्रै भयो।
भइगयो त।
कस्तो भयो खै
पात
टपरी?
के हुन्छ नारा बनाएको हो टपरी तातो हुन्छ त्यो त दुन
हुन्छ दुना।
दुना दुना ठुलो दुना
म त मम्मी
अन्डा पोल्नु लागेको हो।
किन सफा गरेको?
खै यहाँ त सुन्नु है तिमीलाई
टपरी पातै फुट्दैछ नि त,
बाले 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 बाले
घामले टल्क्यो होला है।
मात्रै
अन्डा
हाम्रो गाउँमा टपरी पनि धुन्छौँ,
त्यस्तो पोल्नु जाने बिर्सिरहेको
कति सफा गर्छौँ त भनेपछि।
नरम त
रेडी टपरी
चिन्ता।
यो अराबी सुन्नै भएन अनि
त्यो त्यहाँ आगो छैन त्यत्रो।
तताएर भइसक्यो, अब कुरो खानु
उँधोको त्यो कुट्नु पर्ने कि अगाडि गएको कुट्छ कति राम्रो छ पऱ्यो हुन्छ त्यहाँनिर।
हुन्छ आजलाई काम चल्ने खालको बनाउनु न।
होला त्यसो बनाएर उता राखिरहेको भयो
भइसक्यो।
कान्छाले के चेप्नु भएको?
यसो आभा गर न। उङ्गुई भन्दा थियो उङ्गुई भन्ने जस्तो।
भने क्या भन्छ भने मजाले तरिकाले।
रात कसरी भयो, यस्तो पनि डर छ होला।
डर छ नि।
खसी पोल्ने सुँगुरै पोल्ने भयो त आगो पनि।
अभियाङ राई हेलो, त्यसले के चेप्ने अरे कान्छा? यता देखाउनुहोस् त।
जे पनि चेपिन्छ भन।
माथि
हो, भालेको खुट्टा, टाउको, पकेटा।
बाबुको ए ए
बाबा
यो पानी चोखो पानीले,
बाबा काटेर बाजेर म तर्सिन्छु काटेको देख्यो।
चोखो पानीले उ गर्ने।
अहिले होइन,
यत्रो यत्रो ल्याएको रहेछ, ल्याएको दुईवटा ल्याएको, एउटा कता त्यसले छोरा ठुलो भएपछि कुदाएन है हाम्रो।
बाजेले पानी ल्याउनु आइदिनु र काट्ने होइन बाबा।
मजाले पर्सिने लगाऊ है, के नआउनु पनि गर्छ कि मासु।
स्ट्रङ हुनुपर्छ त, कहाँ डर छ र आउनु त।
पानी ल्याऊ त।
तपाईँ के कति गर्नुभएको आज?
पर्छेको छैन।
आगो
ए दाउरा पो टेकिराख्दो रहेछ मान्छे।
है टाढो पऱ्यो यहाँ भयो बाजेले।
रातै
अन्त माथि पोखरीमा
कस्तो ठ्याक्कै ऊ पऱ्यो के
हेलो।
तिमी हे परमेश्वर यो पिसो
प्रकाश।
यतापट्टि
तिमी सेती सिकारी तिमी बाटोमा बसेर उधौली गर्दा परमेश्वर तिम्रो कला पर्ला, तिम्रो कला पर्ला, तिम्रो क्षमा पर्ला परमेश्वर, तिमी सेती सिकारी परमेश्वर, तिमीलाई बसाउने हे परमेश्वर, तिमीलाई उधौलीमा सेवा दिएको छु परमेश्वर। तिमी भक्ति गरेको तिमीलाई नौसिंगे सुना पङ्क्ति सेतो तिमीलाई हे परमेश्वर के पनि धनु काँडो ठोक्रो हे परमेश्वर तिमीलाई खाने खेती मिति 84 व्यञ्जन गरेर परमेश्वर तिम्रो सेवा तिम्रो भक्ति गरेको छु परमेश्वर। तिमीले हे परमेश्वर तिमीले कतै गाह्रो पर्ला, तिम्रो कतै अकल पर्ला, तिमीलाई कतै छाया पर्ला, तिमीलाई छर्पन पर्ला परमेश्वर। हामी परमेश्वर जङ्गलमा बिहादा कर्म गर्नु जाँदा परमेश्वर तिमीले परमेश्वर छलीकटा गरेर परमेश्वर कतै कतै परमेश्वर तिमीले छलीकटा गरेर हे परमेश्वर गाह्रो अकल पर्ला परमेश्वर तिमीले हे परमेश्वर तिमीले सत्य सत्य राम्रो राम्रो चोखो तिमीले राखिकन तिम्रो जुठो कुरो परमेश्वर हामीलाई बिहादा कर्म गर्नु जाँदा तिमीले दिनुपर्छ परमेश्वर। तिमीले परमेश्वर तिमीलाई कोटी कोटी नमस्कार परमेश्वर। तिमीले छलीकटा गरेर कतै गाह्रो अकल पर्ला परमेश्वर, त्यो नपर्ला तिम्रो बाना पर्ला परमेश्वर।
बोल्यो
कुरामा पानी हाल्नुहोस् नानी परमेश्वर। तिम्रो छलीकटा गरेर परमेश्वर तिम्रो के परमेश्वर पर्ला तिम्रो कला पर्ला तिम्रो छला परमेश्वर। सेती सिकारी परमेश्वर तिमी ठाडे मेरो हे परमेश्वर रूपाको धरती हे परमेश्वर हेर सेती सोरानीको बाटो भई खेल्न हे परमेश्वर तिमीलाई सधैँ मानिलिएको दिलेको परमेश्वर तिमी सेती सिकारी तिमी चुला हौ संसारको धनी जगत भन्ने के जानु के बुझ्नु परमेश्वरी म त अजान मूर्ख हे परमेश्वर। तिमी सज्जन भएर परमेश्वर तिमीले हे परमेश्वर त्यसलाई खाना थकाना गरी हे परमेश्वर तिमीलाई हे परमेश्वर धनु काँड हे परमेश्वर ठोक्रो गरिकन परमेश्वर तिमीलाई खाने खेती मिति 84 व्यञ्जन गरेर तिम्रो सेवा तिम्रो भक्ति गरेको परमेश्वर तिमीले मन बढाएर गडगडाएर दिनुपर्छ परमेश्वर। तिमी हे परमेश्वर हामी हे परमेश्वर के परमेश्वर तिमीले ब्यादा कर्म गर्नु हे परमेश्वर जङ्गल घुम्नु हे परमेश्वर ठाडे रूपाको गिद्धे रूपाको हे परमेश्वर मेरुङ भड्डी खेल्नु जाँदा तिमीले छली कटा गरी परमेश्वर के कतै गाह्रो पर्ला कतै अकल पर्ला परमेश्वर तिमीले तिम्रो जुठो कुरो हे परमेश्वर ब्यादा कर्म जाँदा स्वीकार दिनुपर्छ परमेश्वर।
उता बस्नु न।
काट्ने चाहिन्छ होला हौ, त्यहाँ सघाउनु पर्छ होला।
बस कान्छा माथि
र
केपी
है अब भालेश्वर।
बसेन
कसले काट्ने हो?
बाजेले
म त तर्सिन्छु बाछीले काट्ने भयो भने।
किन तर्सिनु? अब हेर्नुहोस् है,
अस्ति त काटेको त भाग्छ तर्से।
जोगाउनु।
कति खर्च दिनु नि पोखरी खट्याएको।
चल्दैन अरे भने त्यसलाई भोलि
उफ्रेन त यो त अस्ति पोहोर त फुत्रुक फुत्रुक।
काल्दै भने उठ्छ, भने उठ्छ।
अब चल्लोले धुप अनि अलि मजाले हेरेको त ल्यायो होला पछि।
पल्लो सब भएको छ, सब मजाले, सब मजाले हेरेको।
दुईवटा मात्रै थियो त अब।
अब यो पोल्दा हुन्छ।
मजाले हुन्छ। ल अब
पछि अलिक
घर बुढो हुँदैन, मन बुढो भएर के गर्नु, ए जिउ बुढो भएर के गर्नु, मन बुढो हुँदैन कहिल्यै पनि।
मन बुढो हुँदैन। हजुर।
पावर सकिए पनि पावर छ जस्तो लाग्छ।
अब तलको कान्छ, अब तलको
तर मर्ने जस्तो भन न बाटो बिहा गर्छु म त धौरा छु कान्छ।
साले त बिहा गर्ने भन्ने कुरो त बिना पिताको त कोइला लिएर आऊ है।
ल
कोइला चिम्टा
अब उता हो।
हो।
हजुर
सानो पूजा
त्यत्रो धेरै पर्दैन थियो नि त।
सानो
एउटा भालै पाक्न लिएको छ, एउटा भालै पाक्न लिएको।
टन्नै छ आगो अनि
ठुलोले गरौँला भनेको म हराएर पो त ठुलो भाले त होइन।
ए यही छ चोक्को। हेरी परमेश्वर तिमी, हे परमेश्वर तिमी ढिकुरेमा बसी हे परमेश्वर सोती सोरनेमा उधौबो गर्नु तिमी काली बुढेनी परमेश्वरी ठकुरानी तिमी डाबु तिमी ढिकुरेमा खेल्ने तिमी मेरो ढड्डी रूपाको ठाडो सबै खेल्ने परमेश्वर तिमी काली बुढेनी परमेश्वरी तिमीलाई उधौलीको उधौली हे परमेश्वर तिमीलाई पोथी कालो सुनपङ्खी गरी हे परमेश्वर तिम्रो सेवा गरेको छु परमेश्वर, तिम्रो भक्ति गरेको छु परमेश्वर तिमीले हे परमेश्वर तिमी हे परमेश्वर आज म अजन्मको तिमी सज्जन भएर परमेश्वर लिनुपर्छ। तिमी हे परमेश्वर काली बुढेनी तिमीले हे परमेश्वर तिम्रो ख्यालखोरमा हे परमेश्वर हे परमेश्वर हे परमेश्वर बिहा कर्म गर्नु जाँदा परमेश्वर तिमी काली बुढेनीलाई ले परमेश्वर छली कट गरौला परमेश्वर तिमीलाई हे परमेश्वर पोथी कालो सुन पङ्खी काम्जो थाक्रो चोलो मुजेत्रो हे परमेश्वर सिन्दुर सुपारी खाने मिर्ची 84 व्यञ्जन गरेर परमेश्वर तिम्रो सेवा तिम्रो भक्ति भएको छ परमेश्वर तिमीले हे परमेश्वर त्यो परमेश्वर तिमीले हामी पनि बिहा कर्म गर्नु हे परमेश्वर विद्ये रूपाकोट हे परमेश्वर ठाडे ढड्डी मेरुङ खेल्न जाँदा परमेश्वर तिमीले छली कट्ट गरौला परमेश्वर परमेश्वर तिमीले कहीँ गाह्रो पर्ला हामीले कहीँ अकला पर्ला परमेश्वर तिमी हे परमेश्वर मन पराएर कि यसो गर कि गएको हे परमेश्वर कसैले हे परमेश्वर परमेश्वर कसैले हे परमेश्वर कतै गाह्रो पर्ला अकला पर्ला परमेश्वर
पानी वातावरण रहेछ पर्छ नि
पर्स्यो।
तिमी काली बुढेनी परमेश्वर तिमीले हे परमेश्वर म अजन्मको परमेश्वर हे परमेश्वर तिमीहरूलाई परमेश्वर केही गाह्रो पर्ला परमेश्वर गाह्रो पर्ला म अजन्मको हे परमेश्वर तिमी सज्जन भएर लिनुपर्छ परमेश्वर के जानु के
ल पर्छ फुटेको। ल
परमेश्वर यो चाहिँ
यो चोखो सिन्दुर राख्नुपर्छ एकदम किन्नु बजार टाढो अलिअलि लाग्नुपर्छ लाएर फोटो खिच्नुपर्छ टक्क।
अघि सकिहाल्यो।
लामो भयो यहाँ
अँ भयो, लाउनु नलाउने
लाएर फोटो खिच्नु
परेन।
नलाउनु होला, लाउनु र ठिक्कको भयो।
नलाउनु। मेरो लामो भयो मिनी फोटोमा राम्रो आउँछ नि। यसरी सरेर
डल्लो लगाइदिनु सानो हो भयो।
लामो लामो लाउँछ। मेरो जस्तै भयो मिनी मिनीलाई के फोटो खिच्दा
बाङ्गो लाउनु भएछ खै। ला सबै डल्लियो।
ल एक्लै त मजा आउँदैन।
खै त सिधा बनाउनु खोजेको बाङ्गियो।
ल लामो होस् न
ठुलो भयो हौ मम्मी, पुस्नु पर्ने भयो।
होस् होस् न अन्त त्यस्तो
सिधा चाहिँ सिधा भयो।
अब म तिमीलाई अन्डा हेर्नु।
यो त परेछ नि,
टाउकोहरू अहिले टिप्नु नहुने होला।
टाउको अहिले हुँदैन।
घामको प्रकाशले गर्दाखेरि
खसी जस्तो पो भर्खर फुलेको अन्डा हो यो। तर यहाँ घाँस छोलेर बस्यो त्यहाँ
यो बस्दा के हुन्छ र हौ?
को ठ्याक ठ्याक गर्छ?
ल ल,
यस्तो केही देखाएन। ठिक छ,
सानो चल्ला टिप्नु हुँदैन,
हजुर
मजाले भइसक्यो।
म ल्याउँछु।
चल्ला टिप्नु हुँदैन,
राम्रै छ त। यहाँ राख्ने हो।
घुमाउनु पर्छ नि त यसको लागि त। खोइ ए अलिक उता जानु त। लु सेल्फीमा चाहिँ जानु कसरी हो?
के भयो?
टाढो जाने हो कि यो?
नजिक आउँदैन,
नजिक पनि आउँछ नि।
भिडियो बनाउन कान्छ हाम्रो पोल्दै गरेको।
भिडियो गरेर उसले गरेर त्यहाँ उयो तेर्सो बनाऊ,
तेर्सो बनाऊ है, भिडियोमा जाऊ।
भिडियोमा जानु।
यस्तो
जान्दा थियो त अर्को त नपछार है मोबाइल चाहिँ फेरि। नि फेरि भाले सानो भाले बनाउनु आएन कान्छ।
ए
बाजाको चस्मा देखाउन साह्रो आउँदैन,
हिजोदेखि चारो खानु त
हिजो नखाएको
एकदम
बिचरा एपेन्डिक्स भएको पो।
हो,
भर्खरै नै त एपेन्डिक्स फुटेको,
फुटेको रहेछ र पो साह्रो परेछ।
एपेन्डिक्स फुटेको छ।
भरे चाहिँ
पानी
बन्द गर्दा बन्द हुँदा सेतो।
हुँदैछ त।
बुढो हौ।
हजुर,
तिमीले के सिक्यो?
बुढा लौरो, बुढा बुढा चाहिँ पानी खाऊ खाने गिलास
हातले छक्ले हो,
फेरि लडी झर्ला है माछा फेरि
दुई हातले मजाले पक्र।
पिरो भएको।
ए ऊ पोल्नु त बाँकी पो रहेछ है।
मेलिना रामाखेलको बिजोग
मेलनाल त अब सिटमा।
आउनु पाइहाल्छ नि, इमर्जेन्सी पऱ्यो भने भन्यो भने जहीँबाटै आउँछ। पैसा चाहिँ चाहिन्छ।
बाबा जाउँ त पनि क्यान्सल गरेँ।
बाबुको त्यो स्कुलको उमा छ,
नेपाली नेपाल
जोर खै त म खोज्छु त, कहाँ छ नि त्यहाँ, कहाँ खस्यो होला?
नेपाल
आगोको रापले साह्रो पारे जस्तो छ बाबालाई पसिनै सरी।
र चारवटा हुन्छ एउटा दिन भयो भने भयो।
अहिले सबै पोलिसकेपछि भिडियो बनाउनु पऱ्यो।
ल
ल
है तेलो गरेर राख्नु
पात टाँसिएछ क्या बुढोले अघि झरेको।
पहिले त
राखिदिनु खै त ल्याउनुहोस्, म गोजीमा राखिदिनु।
अड्किन्छ र
हेर न सुन कति सिक्किम खोजेको
किन त
ल अब सिकारि पूजाको पकुवा खाने बेला भयो। कान्छा यता हेर्नुहोस्, हेर्नुहोस् है, ए पकुवा हेर्नुहोस् है।
हुन्छ हेर्नु नानी जाऊ न,
वा ल सिकारि पूजा आजको यसै यसै गर्दै समापन
समाप्त। अब
सुरु भयो है कान्छा, सुरु भयो। ल पकुवा
कुन चाहिँ राम्रो
अभियान सिधा आउनुहोस्।
अनि भाइलाई दिइसक्यो है, एउटा छ ल खानुहोस् त यो
अन्डा ल मम्मी ल खान थालौँ न,
खानु न मम्मी।
अन्डा
खान थालौँ।
अहिले
ल अनु खाऊ खाऊ,
नखाने।
ल मम्मी कलेजो सानो कलेजो खाइदिए।
यी कलेजो ठुलै पनि खाऊ,
पकुवा खानु है। ल खानु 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 कान्छा, खान्छौ कान्छा?
खानु।
मैले सबै पात फालिदिन्छु।
के हो?
अघि हामीले भने त्यहाँ त्यो हटाउने हो भने त त्यो पसेपछि
बुढो खुगी रित्तो भयो, भाले यहाँ छ।
भाले यहाँ छ।
पुजारी ड्याडी जानुहुँदैछ अगाडि। आमामा, हिमाल कस्तो राम्रो।